तपाईँले मरिससको भ्रमण गरेको बेला प्रधानमन्त्रीले भारतको भ्रमणको निम्तो स्वीकार गरेको बताउनु भएको थियो, तर यो बीचमा अब प्रक्रियाहरू अघि बढेको देखिँदैन। के प्रधानमन्त्री अहिले तत्कालै विदेश भ्रमणमा जाने सम्भावना छैन?
अहिले प्रधानमन्त्रीज्यूको र समग्र सरकारको अहिलेको दृष्टिकोण के हो भने हाम्रा अब परराष्ट्र मन्त्रालय अथवा मन्त्रीले गर्ने भ्रमणहरूका विभिन्न खाले डाइमेन्सन्सहरू, सम्बन्धलाई अगाडि बढाउने, संवाद गर्ने पनि हुन्छन्। तर प्रधानमन्त्रीज्यूको भ्रमणले चाहिँ मूल रूपमा त्यसले केही न केही आउटकमसँग पनि जोडिन पर्छ। त्यो भ्रमणको लागि भ्रमण अथवा त्यहीँ हुनु हुँदैन भन्ने किसिमले हामीले त्यसमा तयारीहरू अहिले गर्दैछौँ। कहिले गर्ने, के गर्ने भन्ने मिति चाहिँ अथवा कुन देशको भन्ने पनि त्यस्तो तोकिएको अवस्था होइन, तर आवश्यकता जति बेला महसुस हुन्छ त्यति बेला प्रधानमन्त्री।
तर कहिले जानुहुन्छ टुङ्गो छैन।
आजको दिनमा हामीले मिति तिथि तय चाहिँ गरेका छैनौँ, तर आवश्यकताको आधारमा इङ्गेजमेन्ट बढ्छ भन्ने चाहिँ छ।
अनि सेप्टेम्बरमा जब राष्ट्रसङ्घको महासभा हुन्छ त्यसमा अहिले तपाईँ जाने तयारी भइरहेछ कि प्रधानमन्त्रीज्यू जाने तयारी भइरहेछ?
प्रधानमन्त्रीज्यूसँग मैले भर्खरै हिजैदेखि मैले संवाद सुरु गरेको छु, किनभने हामीलाई हाम्रो को उपस्थित हुने नहुने भन्ने कुराहरूको बारे जानकारी दिनुपर्ने समय आयो भनेर मलाई 2 दिन अगाडि मात्रै जानकारी भएको र आज तपाईँसँग अन्तर्वार्ता गर्दा यो विषय हिजो भर्खर सामान्य प्रधानमन्त्रीज्यू र मेरो बिच छलफल भएको छ। यसमा हामीले अध्ययन गर्दैछौँ, सामान्य प्रधानमन्त्रीज्यू नै जान आवश्यक हो कि होइन भन्ने ढङ्गले यति बेला हामी छलफल गरिराखेका छौँ। हामीले हाम्रो मिसनसँग पनि थप इनपुटहरू मागिराखेका छौँ। आवश्यकता भयो भने प्रधानमन्त्री जानुहुन्छ भन्ने नै छ।
अमेरिकी राष्ट्रपतिको विशेष दूत नेपाल आउँदा पनि प्रधानमन्त्रीले शिष्टाचार भेटको लागि पनि समय छुट्याउनु भएन। कतिले चाहिँ यो अलि अपरिपक्व खालको कदम भयो भनेर पनि टिप्पणी गरिरहेछन्। के भन्नुहुन्छ यो बारेमा?
अब हामी सरकारमा आइसकेपछि अलि यो कूटनीतिक भेटघाटहरू, प्रोटोकलका विषयहरूलाई अलिक गम्भीरतापूर्वक लिइराखेको विषय भयो। अहिले परराष्ट्र मन्त्रालयले सुरुमा क्याबिनेट मन्त्रीज्यूहरू, त्यसपछि सांसदज्यूहरू, उच्च पदस्थ अधिकारीहरूलाई पनि स्थापित हाम्रो जुन प्रोटोकल छ त्यसको विषयमा पनि ओरिएन्टेसन्सहरू गरिराखेको छ। अलिक बढी व्यवस्थित होस् भन्ने प्रधानमन्त्रीज्यूको चाहना पनि हो र अहिले सुरुमा प्रधानमन्त्रीज्यूको फेरि अलिक बढी डोमेस्टिक पोलिसी प्रायोरिटी पनि थियो। विशेष गरी यो 100 दिन जुन 100 बुँदे कार्यसूचीहरू आए त्यो चाहिँ तार्किक निष्कर्षमा पुगोस् भन्ने उहाँको चाहना पनि थियो र साथसाथै परराष्ट्र मन्त्रालयको इन्स्टिट्युसनल मेकानिजमले नै यस्ता विषयहरूको नेतृत्व गरोस् भन्ने उहाँको अहिलेको हाम्रो निर्देशन पनि त्यही अनुसार छ। त्यो अर्थमा मलाई लाग्छ एउटै भ्रमणले त्यसरी सम्बन्धहरूलाई, किनभने तपाईँहरूले देख्नु भएको छ त्यसपछि अरू अन्य उच्चस्तरीय भ्रमणहरू
तर यही बिचमा जस्तो भारतीय विदेश सचिवको भ्रमण हुने भन्ने कुरा थियो, यही प्रोटोकलको कारण उहाँ आउनु भएन भन्ने पनि आयो कुराहरू। के अब राजदूत तह वा विदेश सचिव तहलाई चाहिँ प्रधानमन्त्रीले भेटै नगर्ने भन्ने खालको नीति हो?
होइन, कूटनीति मलाई लाग्छ आवश्यकताको आधारमा पनि चल्छ, त्यो कुनै स्पष्ट लेखिएको केही हुँदैन। प्रधानमन्त्रीज्यूले आवश्यकता महसुस भएको बेला बनेको परिस्थितिमा आवश्यक पात्रहरूसँग अथवा विदेश भ्रमणका विषयहरूलाई पनि आवश्यकताको आधारमा हामी अगाडि बढाउँछौँ।